यम पूजा गर्नुभयो, यमराजको लागि चाहिँ उहाँलाई चाहिँ मृत्युको कामनाको पूजा गर्नुभयो। उहाँले फेरि पछि आएर के कुरा चाहिँ चेन्ज गर्नुभयो भन्दाखेरि मैले चाहिँ उहाँको मृत्युको लागि पूजा गरेको होइन कि उहाँको सद्बुद्धि आओस् भनेर चाहिँ पूजा गरेको हुँ भन्नुभयो। तपाईँ के भन्नुहुन्छ सर?
मैले पनि मिडियामा देखेँ होइन, ज्योतिष भन्ने पुष्कर खतिवडाजीले जुन अहिलेका सत्ताधारी पार्टीका राष्ट्रघाती भ्रष्ट नेताहरूको फोटो राखेर यमलोकको यात्रा लैजानको लागि यमराजलाई अपिल गरेर जुन उहाँले हिजो जुन पूजा गर्नुभएको रहेछ होइन, यो एकदम जायज छ। अहिलेका भ्रष्ट नेताहरूलाई यसै गर्नुपर्छ। उहाँले यी राष्ट्रघाती भ्रष्ट नेताहरूलाई यमलोकको यात्राको लागि अपिल गर्दै गर्दा त्यो उहाँले श्राद्ध गर्नुहोस् या पूजा गर्नुहोस्, त्यो उहाँको आफ्नो कुरा रह्यो। र म त भन्छु यी अहिलेका सत्ताधारी राष्ट्रघाती दलाल नेताहरूलाई टुँडिखेलमा राखेर गोली ठोकेर मार्नुपर्छ यिनीहरूलाई। किनभने यिनीहरू
हजुर, जुन त्यही पुष्कर खतिवडाले पनि भन्नुभयो कि फोटा मात्र होइन मनमा त लागिरहेछ, जिउँदै ल्याएर जलाउ जस्तो लागिरहेछ भन्ने कुरा पनि गर्नुभयो
यो उहाँको मात्रै कुरा भएन, मेरो मात्रै कुरा भएन, यो सम्पूर्ण नेपालीको आवाज हो कि।
है।
यहाँ
यिनी नेपाली जनताहरू चाहिँ यी पुराना नेताहरूदेखि वाक्क दिक्क भइसके।
34-35 वर्षदेखि काङ्ग्रेस एमालेको राज छ। देशका ठुल्ठुला उद्योग कल कारखाना उत्पादन हुने सबै बेचेर खाने यी काङ्ग्रेस एमालेहरू। हेर्नुहोस्, आज देशका नौजवान युवाहरूलाई विदेश पठाउने यिनीहरू, भ्रष्टाचार गर्ने यिनीहरू। ल हेर्नुहोस् त, कति भ्रष्टाचारको कति फाइलहरू छ यिनीहरूको। हिजो मात्र गोविन्दराज जोशीलाई अदालतले भ्रष्टाचारी ठहर गरेको होइन, 10 वर्ष 20
17 वर्ष कि त्यस्तै कति वर्ष?
70 वर्ष अगाडिदेखिको केस हिजो आएर टुङ्ग्याएको होइन र कति 9 महिना जेल कति लाख जरिवाना गरेछ। हेर्नुहोस्, यो त काङ्ग्रेसको प्रभावशाली नेता हो गोविन्दराज जोशी, पूर्व गृहमन्त्री हो।
हजुर
ल हेर्नुहोस्, यस्ता भ्रष्टाचारी त काङ्ग्रेस एमालेभित्र कति छ कति छ।
हजुर हजुर
र अहिले जुन यो गृहबन्धु टी स्टेटको फाइल खुल्छ भनेर केपी ओली डराएको छ अहिलेका वर्तमान प्रधानमन्त्री। र अनि नक्कली भुटानी शरणार्थीको यो जुन यो अब यो आजु राणा देउबा यो अरू यो जुन बेचेन झाको पक्राउले यिनीहरू बेचेन भएका छन् होइन।
ए हजुर हजुर हजुर। जुन अहिले जुन पुष्कर खतिवडालाई अहिले हिरासतमा राखिएको छ होइन, जुन पुष्कर खतिवडाको माग के छ भने मलाई विधिपूर्वक पूजा गर्न दिएन र त्यहाँबाट पूजा गर्दा गर्दै उठाइयो, मलाई चाहिँ विधिपूर्वक पूजा गर्नुपर्छ। पूजा गर्नको लागि कि त मलाई त्यहीँ पूजा स्थल ठाउँमै पुर्याउनु पर्यो, नत्र भने त्यहाँका भएका सबै हुन्छ नि टपरीहरू फुलहरू सबै लिएर मलाई चौकीभित्रै भए पनि जसरी पनि मेरो धर्म विधि पुरा गर्नुपर्छ भनेर चाहिँ आफ्नो माग राख्नु भएको छ। यो कतिको जायज छ?
होइन, धार्मिक एउटा कस्तो भने पूजा गरेर त्यो भ्रष्टाचारीहरूलाई त्यो अपराधीलाई त्यो सजाय दिन सकिन्छ त? मेरो एउटा क्वेसन यो पनि छ कि त्यसरी हुने भए त कति नेपालमा कतिलाई बोक्सी आरोप लागेको छ, कति धामी झाँक्री होलान् होइन। अब एउटा कुरा नि, दरबार हत्याकाण्ड नै देशभरिका धामी झाँक्री लगेर यही अब ज्योतिषहरू लिएर गएर गरे भइहाल्थ्यो नि त। किन विदेशी भारतीय रका एजेन्टहरू आएर विदेशी आएर हत्या गरे त दरबार छिरेर? यो पूजा गरेर यो गरेर यो श्राद्ध गरेर यो हुने के, बरु उल्टो आयु बढ्ला क्या यिनीहरूको। यिनीहरूलाई त
ए यिनीहरूलाई जुन त्यो पूजा आजा गरेको जुन आयु पर्छ यिनीहरूलाई त्योभन्दा बरु सिधै
यिनीहरूलाई आयु बढ, बरु मैले त भन्छु नेपाली जनताहरूलाई साथमा लिएर गएर यिनीहरूलाई घिसारेर घरबाट ल्याएर गएर नाङ्गे झार पारेर टुँडिखेलमा गोली ठोकेर मार्नुपर्छ यस्ता अपराधी भ्रष्ट सत्ताधारी दलका नेताहरूलाई, जुन भ्रष्टाचारीहरू।
त्यो दिन कहिले होला, त्यो दिन कहिले होला?
त्यो आउँदैछ अब यहाँ चोक चोकमा बसमा हरेक ठाउँमा सुनिन्छ। अब वाक्क भइयो
प्रचण्डजीले भनिसक्नु भएको छ अब म छिटै सिंहदरबार घेर्छु, रोडमा आउँछु भनेर, सडकमा आउँछु भनेर।
होइन। अब यो केपी ओली सरकार, यो नेपाली काङ्ग्रेस र एमालेको यो अन्तिम सरकार हो कि, यो अन्तिम हो यो।
अन्तिम सरकार हो यो।
बरु म भन्छु ज्योतिष या आध्यात्मिक कुनै एउटा धार्मिक गुरुको आवश्यक छैन, म भन्छु श्री बराल होइन। अब यी काङ्ग्रेस एमालेको माओवादी केन्द्र त अब लगभग सकिन लागे जस्तै भयो होइन।
अहिले त सत्ता बाहिर हुनुहुन्छ होइन उहाँले। अब तपाईँले केही दिन अगाडि तपाईँको कुराकानी राखेको थिएँ, अब प्रचण्ड सरकारले चाहिँ जनतामा जाने चाहिँ अवसर मौका चाहिँ पाएको छ होइन, अब त्यो चाहिँ हेर्न बाँकी नै छ। तर यी अब अहिले जुन सत्तामा छन् तिनको चाहिँ काम छैन।
अन्तिम अवसर पाएको छ माओवादीले, जुन सत्ताबाट बाहिर आउने बित्तिकै उसले जनतामा जाने भ्रष्टाचारीहरूको फाइल त खोल्ने कोसिस गर्यो, तर पुरा गरेन।
गर्यो
यो पनि डरायो कि माओवादी केन्द्र पनि होइन। काम भए सुरुवात त राम्रो गर्यो है फेरि। अब
सुरुवात त जोस् अहिले पछिल्लो समय चाहिँ जनताको सामु चाहिँ लोकप्रियता कमाउनमा चाहिँ केही हदसम्म अगाडि चाहिँ बढेकै हो प्रचण्ड सरकार होइन?
छ। तर त्यतिले पर्याप्त भएन। यी काङ्ग्रेस एमालेसँग झुक्नु हुन्थेन, हिजोका भ्रष्ट दलाल, यी दलाल मतियार राष्ट्रघातीहरूसँग झुक्नु हुन्थेन। योसँग झुकेर माओवादी पनि सिद्धिन आँट्यो, तर सत्ताबाट बाहिर आएर माओवादी बच्यो है। अब सकिने भनेको काङ्ग्रेस एमाले नै हो। यिनीहरू अब यो अन्तिम सरकार हो, यो एमाले यो अन्तिम प्रधानमन्त्री हो केपी ओली, एमालेका अध्यक्ष केपी ओली अन्तिम प्रधानमन्त्री र भयो भने शेरबहादुर अन्तिम प्रधानमन्त्री। त्यसपछि अब यिनीहरूको चान्स छैन, यी वृद्ध नेताहरू सकिन्छन्। अब जनताहरू सडकमा आएर यो सत्ताधारी दलका नेताहरूलाई र विपक्षी पनि केही नेता होलान्, विशेष त सत्ताधारी हो, सडकमा ल्याएर झुन्ड्याएर मार्छन्। श्रीलङ्काको जस्तै हालत हुन्छ, हेर्नुहोस् होला, आर्थिक मन्दी आएर श्रीलङ्कामा हुन्छ, श्रीलङ्कामा ल्याएर रोडमा घिसारेर एक दुईजना नेताहरूलाई मारेन।
श्रीलङ्काको जस्तै हालत हुन्छ।
अब यहाँ सत्ताधारीको अवस्था त्यस्तै आउँदैछ। यी काङ्ग्रेस एमाले भ्रष्टाचारी नेताहरूको दिन अब यसरी नै आउँदैछ, जुन गोली ठोकेर मार्छ अरू यिनीहरूलाई।
हेर्नुहोस् त, जुन बेचैन झालाई पक्राउ गरेका भुटानी शरणार्थी प्रकरणमा छानबिन गरिरहनुभएका जुन डिआइजी मनोज केसीलाई सरुवा नै भयो यतिखेर।
यो सरकार बनेकै त्यसकै लागि हो त, फाइल बन्द गर्नलाई।
ए त्यसकै लागि आफ्ना हजुर आफ्ना भाइ भतिजा देवरहरूलाई बचाउनको लागि बनेको सरकार।
ल हेर्नुहोस्, अफकोर्स हेर्नुहोस् त, अब डिआइजी मनोज केसीलाई सरुवा गर्यो, ल हेर्नुहोस् यो उहाँहरूको
तर यति राम्रो काम गर्नेलाई त अब जुन पुरस्कार दिनुपर्ने, फुली लगाएर अगाडि बढाउनु पर्थ्यो होला, पद प्रमोसन हुनुपर्ने होला थियो होला, तर उहाँलाई त झन् सरुवा लखट्ने काम गर्दो रहेछ।
तपाईँ हामीलाई थाहा छैन भने रमेश खरेल कति राम्रो पुलिसको नाम कमाएको होइन, उहाँलाई आइजिपी बनाउनुपर्छ भनेर जनताबाट लबिङ गर्दाखेरि ल्याएर कुन चाहिँ एकजनालाई होइन, एकजना चन्द भन्ने कसलाई ल्याएर होइन एकजना पुलिसको डिआइजी बनाएन हो किन, पैसाको चलखेलबाट बनाउनु पर्ने रमेश खरेललाई, जनताको प्यारो राम्रो काम गरेको रमेश खरेलले बनाउने बेला पैसाको चलखेलले अर्कालाई डिआइजी बनाएन। यहाँ कस्तो हुन्छ भने यस्तै यो अब राम्रो फाइल खोल्ने, राम्रो भ्रष्टाचारको कारवाही गर्ने, राम्रो अनुसन्धान गर्नेलाई सरुवा गरिदिन्छ। अनि कस्ता ल्याउँछन् भने आफू अनुकूलका, जस्तै अब आफूले भने मान्ने आफू अनुकूलका खल्तीको मान्छे ल्याएर राखिन्छ। यो व्यवस्था, यो राष्ट्रघाती दलालहरू उत्पादन हुने व्यवस्था हुने यस्तै हो।
खास यो सङ्केत के हो त? यो जुन अब कतिले भन्दैछन् आफ्ना सन्तानलाईहरूलाई देउर भाउजूहरूलाई बचाउनको लागि गरेको भन्छन्, कतिले फरक मत पनि राखेका छन्।
कनिष्ठ
तपाईँको भनाइ के छ जुन यो आफ्ना जुन डिआइजीलाई सरुवा गर्नु अनि यस्ता जुन पछिल्लो समय चाहिँ जुन विद्युत प्राधिकरणका जुन कुलमान घिसिङलाई ठाडो आदेश दिनु, लाइन जोड्दै उद्योगीहरूलाई भन्नु, यो खास गर्न खोजेको के जस्तो लाग्छ यो देउबा र केपी सरकारले?
होइन, यो अहिलेको काङ्ग्रेस एमालेको गठबन्धन, यो राष्ट्रघातीहरूको गठबन्धनको सरकारबाट जनताले अब आशा गर्ने ठाउँ छ भने यिनीहरूले यही गर्न त आएको हो, हेरिरहनु होला होइन। अनि भन्ने बेला नक्कली राष्ट्रवादको खोल बोल्ने अहिलेका प्रधानमन्त्री हेर्नुहोस् त ल, अब यो के अरे
अहिलेको सरकारले त सुखी नेपाल समृद्धि नेपाल बनाउने एजेन्डा लगेको छ नि अहिलेको सरकारले, थाहा छ तपाईँलाई?
कागजमा भने दुखी नेपाल गरिब नेपाली हुन लागिसक्यो यहाँ, गरिब नेपाली हेर्नुहोस् यहाँ।
ए दुखी नेपाल गरिब नेपाल,
अब यो डिआइजी मनोज केसीलाई सरुवा गर्ने आवश्यक थियो, राम्रो काम गर्दै हुन्थ्यो नि त।
उहाँलाई सरुवा गर्नु त अवैधानिक छ, एक वर्षभन्दा अगाडि सरुवा गर्नै मिल्दैन अरे।
त्यो मात्र होइन, एक महिना अगाडि सिआइबीका प्रमुख श्याम गेवालीलाई पनि सरुवा भएको छ यहाँ। तपाईँले कतिको याद गरेको छ? एउटा उहाँले एउटा राम्रो केसको अनुसन्धान गर्दै गर्दा होइन उहाँलाई पनि सरुवा गरेको छ, सायद त्यो नक्कली भुटानी शरणार्थी प्रकरणको केस हुनसक्छ होइन।
हजुर,
अब यो यिनीहरूले गर्ने यस्तै हो होइन, आफ्नो कर्तुतहरू नराम्रो नराम्रो जुन हिजो भ्रष्टाचार गरेको छ, राष्ट्रघात गरेको छ, यो फाइल लुकाउनको लागि यस्तै यस्तै राम्रो राम्रो मान्छेलाई सरुवा गर्ने अनि आफ्नो खल्तीको मान्छे ल्याएर राख्ने, आफू अनुकूल राख्ने र चोखो हुने। अब गिरिबन्धु टिएसटीको कुरा छ हेर्नुहोस् होइन, नक्कली भुटानी शरणार्थी कुरा छ होइन।
जुन हिजो केही दिन अगाडि जुन संसदमा विश्वप्रकाश शर्माले, काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के अरे प्रचण्ड सरकार आएको समयमा कुनै पनि फाइल खोलेन, तिनी फाइल पहिले नै खुलेका थिए भन्ने कुरा चाहिँ जुन विश्वप्रकाश शर्माले गर्नुभयो। एउटा फाइल खोलेका थिए कैलाश सूर्यको, त्यही भन्ने कुरा आयो। र यता रवि लामिछानेले के भन्नुभयो भने ल ठिक छ, तपाईँहरूले सबै फाइल खोल्नु भएको थियो र भ्रष्टाचार पनि हामीले नै गरेका थियौँ भन्न मात्रै छुटाउनु भयो भन्नुभयो। तपाईँको भनाइ के छ?
होइन, यो के जस के यो जो जुन पार्टी राष्ट्रघाती छ, नेपालको पुरानो पार्टी भनेको छ होइन, 15 सालदेखि सत्तामा छ नेपाली काङ्ग्रेस, यसले यस्तो कुरा गर्न सक्छ? र यी महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा, यिनीहरूको कुरा जनताले पत्याउने। अब यिनीहरूलाई चाहिँ घिसारेर सडकमा ल्याउनु बेर छैन। अब के बोले यो हिजो Giribandhu tea estate, Giribandhu tea estate यो हाम्रो एजेन्डा भने होइन विश्वप्रकाश शर्मा र गगन थापाले आज बोल्छन् यिनीहरू होइन, यो बाख्रा व्यापारीहरू होइन, यो भ्रष्टाचारका नयाँ मतियारहरू मन्त्री खान नपाएर बढी कराउने होइन, यिनीहरूको कुरा पत्याउने अब हामीले होइन।
अब यिनीहरूलाई घिसार्नुपर्छ भने हिजो
अब त यहाँ रवि लामिछानेले पनि जेल हाल्नु बेर छैन, रवि लामिछाने जेलै बस्नुपर्ने गरी काम त्यस्तो सरकारी घोटाला गरेको छैन होला।
रवि लामिछानेले त अझै पनि चुनौती दिनुभयो, यदि मलाई मैले पैसा लिएको प्रमाणित गर्छौ त्यो कागज जहाँ जहाँ फाल्छौ म त्यहीँबाट राजनीति नै छोड्छु, र गगन थापालाई पनि चुनौती दिनुभएको थियो, यदि प्रमाणित गर्छ भने म राजनीतिबाट छोड्छु, यदि सक्दैन भने तिमी छोड भनेर गगन थापालाई भन्नुभएको थियो।
तर संसदमा बोलेको मैले पनि सुनेको छु होइन, सबैले सुनेको छ होइन। सायद उहाँ गृहमन्त्री रवि लामिछाने के बच्चा हो, गृहमन्त्री खान त्यतिकै आउनुहुन्छ। यदि उहाँले घोटाला गरे, सहकारीमा ठुलै घोटाला गरे भए उहाँले त्यो फाइल थामथुम पार्नुहुन्थ्यो होला नि त, उहाँ गृहमन्त्री खान आउनुहुन्थ्यो। सायद केही चाहिँ उहाँले केही असर त्यहाँ परेको छ होइन। अब जीबी राईको कुरा छ, अब त्यो ग्यालेक्सी टेलिभिजनको कुरा छ होइन।
यसमा पनि केही चलखेल हुन सक्छ।
तर जेलै हाल्नुपर्ने गरी रवि लामिछानेले त्यो सहकारी घोटाला गरेको छ जस्तो मलाई लाग्दैन। अब उहाँलाई पनि यो विशेष छानबिन समिति, यो एमाले र काङ्ग्रेसका यो हनुमानहरू छन् यो विशेष छानबिन समितिमा, सहकारी छानबिन समितिमा।
हजुर,
अब यिनीहरूले कुनै एउटा दोष लगाएर यो उहाँलाई पनि कारवाही गर्न बेर छैन पूर्व गृहमन्त्री रवि लामिछानेलाई। तर के को लागि भन्दाखेरि अब यिनीहरूको उदय भयो होइन, जस्तो अब नेकपा विप्लवहरूको उदय भयो होइन, देशमा अब समाजवाद आउने भयो भनेर यिनीहरू यो थट्कमान भएर यिनीहरूले चाहिँ अब त्यो गर्न सक्छ, जेल हाल्न सक्छ, तर जनताले त हेरेर बसेको छ होइन।
हिजोका दिनमा गगन थापालाई जीबी राई खोइ, जीबी राई खोइ, अहिले सत्ता सबै पावर पहुँच सबै एमाले काङ्ग्रेसको हातमा छ, खोइ आज जीबी राई।
यिनीहरूले भन्ने मात्र हो भने सत्ता नपाउनलाई कराउने हो कि। हेर्नु, हिजो संसदमा गगन थापा र विश्वप्रकाश शर्माको नेपाली काङ्ग्रेसका नेताहरूको हामीले भाषण नसुने हो र?
ए
एजेन्डै भने होइन, किरिबन्धु टी स्टेट र यो अरू के के होइन, खोइ गरे त होइन। लास्टमा उनीहरूकै पार्टीका भाउजूलाई जोगाउनु लागेनन्, यो नक्कली भुटानी शरणार्थी प्रकरणमा यो अहिलेका परराष्ट्र मन्त्री आज देउवा राणालाई जोगाउनु लागेनन्, जुन सिआइबीको टोली बुढानीलकण्ठ दरबारमा समाउन पक्राउ गर्न जाँदाखेरि भागेर केपी ओलीको दरबार बालकोटमा गएर यो बचाइपाऊ भनेर अनुरोध गरेको थाहा छैन, नेपाली जनतालाई थाहा छैन, यो काङ्ग्रेसका एमालेका करतुत थाहा छैन।
राति 12 बजे। हजुर,
यो बालोटारको यो जग्गा प्रकरण होस् या होइन, व्हाइट बडी होस् या होइन, छ त एमाले पनि धेरै यति ओम्नी होइन, यो कोरोनाको समयमा औषधिमा यो भ्रष्टाचार गरेको
किन अहिले चाहिँ ती काङ्ग्रेसका महामन्त्रीहरूले चाहिँ जुन विश्वप्रकाश शर्माले त केही कुरा उठाए, गगन थापा त अहिले केही दिन अगाडि चाहिँ काङ्ग्रेसका महामन्त्रीहरू हराए भन्ने सूचनाहरू छाप्नेसम्म पनि अवस्था सिर्जना भइसकेका थियो, सबै चुपचाप थिए। तर केही दिन अगाडि मात्रै विश्वप्रकाश शर्माले भने
छाप्ने होइन, गगन थापा भागेको भिडियो छ मिडियामा, भागेको संसद भवन बाहिर निक्लिँदाखेरि मिडियाले सोध्यो, तपाईँले भनेको होइन गिरिबन्धु टी स्टेट तपाईँको एजेन्डा भनेर हिजो केपी ओलीलाई केपी ओली होइन कृत्य ओली भनेर गगन थापाले भनेको आज किन के भन्नुहुन्छ भन्दाखेरि भाग्यो।
ए भागे, कसरी, कहाँबाट भागे, कहाँबाट भागे?
के यो गगन थापा त भाग्यो त्यो।
यो कीर्ति ओली भने चाहिँ के रहेछ?
अब उसले अब माओवादीसँग गठबन्धन हुँदाखेरि केपी ओली होइन यो कृत्य ओली भनेको थियो केपी ओलीलाई, आज त उहाँकै प्रधानमन्त्री भयो कृत्य ओली, आज गगन थापाको विश्वप्रकाशको प्रधानमन्त्री भयो।
हजुर,
विश्वप्रकाश नेपाली काङ्ग्रेसका महामन्त्री दुवै विश्वप्रकाश शर्मा र गगन थापाहरू कहाँ छन्, कहाँ लुकेर पैसा छन्, लाज छैन।
गगन थापा।
हिजो भन्ने बेला चाहिँ कृत्य ओली खत्तम राष्ट्रघाती भन्ने, आज उनीहरूकै पाउमा लम्पसार पर्ने, अझ ठुलो कुरा गर्ने यी राष्ट्रघाती नेताहरू अब यिनीहरूलाई पनि घिसार्ने दिन आउँदैछ, अब आउँदैछ।
अब यिनीहरूलाई पनि घिसार्ने दिन आउँछ। जुन देशमा चाहिँ केही सङ्केतहरू देखा पर्न थालिसकेका छन्, जुन केही धर्मगुरुहरूले पनि नेताहरूको चाहिँ फोटा जलाउँदै पूजा गर्दै गरिसक्नु भएको छ। अनि एकैछिन ए आरसिबी आउन भने अनि ल ऊ के त्यही भीमसेन। अनि जुन देशमा चाहिँ विभिन्न सङ्केतहरू देखा पर्न थालिसकेका छन्, कहिले पूजा गरेका जुन नेताहरूलाई फोटा नै पूजा गरेर जलाइन्छ, कहिले के गरिन्छ, यो खास देशमा हुन लागेको के कुरा हो?
अनिष्ट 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 हो यो।
अनिष्टको सङ्केत यता पछिल्लो समय हेऱ्यो भने दोलखा भीमसेनमा पनि पसिना आइसकेपछि आफैमा अनिष्ट हुन्छ भन्ने सङ्केत छ। दोलखा भीमसेनमा पसिना आउनु, त्यसपछि धर्मगुरुहरू पक्राउ पर्नु समय हो यो।
अब धर्मगुरुहरूको विषयमा यस्तो छ, नेपालका केही धर्मगुरुहरू वास्तवमै उहाँ एउटा होइन अब ज्ञान विज्ञान एउटा जनताहरूलाई छरेर एउटा राम्रो नलेज लिएर राम्रो विषयवस्तुलाई अगाडि बढाउनुहुन्छ होला। केही धर्मगुरु त फेरि थाहा छैन बलात्कार केसमा पक्राउ परेका धरानका के अरे यो बरा क्षेत्रका हो किन, धर्मगुरुको पनि त अब आफैमा एउटा नौटङ्गी छ नि त होइन।
हो हो
र यो दोलखा भीमसेनको थानमा पसिना यो अब अहिले होइन पटक पटक आइरहेको छ भनिन्छ, दरबार हत्याकाण्ड भयो, अब यो कटुवाल प्रकरण आयो अरे, यता फेरि अहिले पनि पसिना आइछ भनिन्छ होइन।
हो।
यसलाई धर्मको पाटोबाट हेर्ने एउटा कुरा होला होइन। तर अर्को हिसाबले हेर्दाखेरि अब यो एउटा कस्तो भने यी नेताहरू राष्ट्रघाती भ्रष्ट नेताहरूको जन्म भएर नै यो देश बिग्रिएको हो।
तर सर यस्तो भन्छ नि त, दोलखा भीमसेनलाई पसिना आउनु विशेष गरी राज खानदानमा चाहिँ असर गर्छ भन्दै गर्दा राज खानदानमा अब केही होला कि होला कि भनेर जनता सशङ्कित भइरहेको बेला विशेष गरी जनतामाथि नै यो खालको विपद आइपर्यो। अब कसरी हामीले दोलखा भीमसेनको मेन मन्त्र चाहिँ राजालाई नै हो भनेर विश्वास गर्ने त?
अनि यस्तो छ, अब धार्मिक हिसाबले धर्म मान्ने हिसाबले त्यो भन्न सकिन्छ होइन।
हो
अब शङ्ख फुकेर घन्टा बजाएर होइन, अब मुरली बजाएर अब के के गरेर त्यो आफ्नो ठाउँमा होला होइन। अब पसिना अब अनिष्ट पनि भने सुनिन्छ, पसिना आयो भनेर। अब यसलाई विज्ञानको हिसाबले हेर्दा यसलाई तर्कसङ्गत मानिँदैन फेरि होइन।
त्यस्तो हो भने त राज्यले पनि त माने नि। हिजो दोलखा भीमसेनलाई पसिना आउन बित्तिकै कपासले पुछेर राष्ट्रपतिकोमा ल्याइयो, त्यसपछि पुरा पूजा आराधना गरियो, त्यसपछि साम्य भएको थियो। यो सरकारको राष्ट्रपतिले चाहिँ त्यो पूजालाई प्राथमिकता नदिएकै कारण हिजो प्लेन दुर्घटना, बस दुर्घटना भएको हो कि भन्ने शङ्का।
त्यसो भए सरको कुरालाई मैले सापट लिएर भन्नुपर्दा यदि पसिना आएर अनिष्ट हुने हो भने, यदि भगवान्को कुरा गर्नुभयो तपाईँले होइन, निर्मला पन्त बलात्कारको अहिलेसम्म अभियुक्त फेला पारेको छैन हो अपराधी।
हो हो हो
त्यस्ता निर्मला पन्तहरू धेरै हत्या भएको छ।
हो
अहिले पनि एकजना कुन चाहिँ कुर्मी, एकजना निर्मला कुर्मीको हत्यारा एउटा बादशाह भन्ने एउटा अहिले मन्त्री छ।
हो हो
हेर्नुहोस्, अब भगवान्को कुरा गर्ने भने अब धार्मिक मान्नेहरूलाई अप्ठ्यारो लाग्ला, ए भगवान् छन् भने त्यो गरिबको घरमा चट्याङ परेर गरिब मर्ने, त्यो भ्रष्टाचारी अपराधीहरूको घरमा चट्याङ पर्नु पर्दैन, हत्याराको घरमा चट्याङ पर्नु पर्दैन। अनि अब भनौँ न, अनि त्यो हत्यारा, त्यो अपराधी, त्यो भ्रष्टाचारीहरू मर्नु पर्दैन। अब बाढी पहिरो आयो, गरिब मरेको छ होइन, बलात्कृत पनि गरिब भएको छ, यसो मतलब धनीका चेली बलात्कृत हुनुपर्छ भने होइन।
हो
हेर्नुहोस्, अब त्यही गरिबलाई चट्याङ लाग्ने, त्यही गरिबै मर्ने, बाढी पहिरो आएर त्यही गरिबकै सम्पत्ति लुटिने, गरिब नै मारिने, अनि यी भ्रष्टाचारी राष्ट्रकारीहरू जोगिने कहाँ चाहिँ गयो भगवान् त्यतिखेर?
हो।
ती भ्रष्टाचारी।